नमस्कार एभ्रिवान, म चाहिँ रेडी भइसकेको छु। हामीहरू आज घुम्न जाँदैछौँ गुम्बा। अनि मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ है। ए कालोमा त मेरो मम्मी देख्नु पनि भएको छैन, नजिक आएपछि देखियो। अनि हामीहरू छौँ बाहिर यतातिर झ्यालतिर बसेका छौँ। यहाँ छ मेरो बहिनी, यहाँ चाहिँ डल्ले साले हिरो बनाएको छ, हिरो हिरो धेरै नै आयो। यो हो थुकुना, ए सरी सुकुना, जो कि मैले बनाएको। यो हो गोजो, यो त्यत्तिकै हो बनाएको मैले। यो पनि टाइटनबाट। यो सुकुना र गोजो बेबिज। अनि यो गोजो छ। यता म सबै चिज राख्छु। यो मेरो रुबिक्स क्युब हो, जो मलाई सल्भ गर्न आउँदैन धेरै राम्ररी। यहाँ मैले एन्डा बनाएर राखेको छु। मेकअप भने यस्तो हुन्छ है, डब्बा डब्बामा हालेर राख्नुहुन्छ है मेरो मम्मीले मेकअप भने। अनि क्रिमहरू, जुल्फी चुल्फी, यो मम्मीलाई लगाउनु दिनु पर्यो। मम्मीलाई पनि त हिरोनी बनाउनु पर्यो नि त। अब यो जुल्फी दिन्छु, मम्मी लिनु लगाउनु लगाउनु। यो यहाँ राखिदिन्छु है। यहीँ रेडी भइसक्यौँ हामीहरू, अब जाँदैछौँ रोडतिर।
मम्मी चाहिँ टोयलेट जाँदा
किन भन्नु पर्यो त्यो चाहिँ? कहाँ छ? आएको छैन अटो सोटो। म चाहिँ अटोको वेट गर्छु, त्यसपछि हामीहरू जानुपर्छ। आएको छ कि आएको छैन? मै पनि रेडी भइसक्नु भयो। मम्मी मैले मोबाइल ल्याएको छु। मैले भन्नु पनि पर्छ नि त मोबाइल ल्याएको छ कि छैन भनेर। यहाँ छहारीमा बस्नु पर्यो एकछिन। ल बस्यो म गाइज, गाइज म बसेँ। अटै आएको छैन त। ल
अनि आयो भने रोकाउने। यहाँ दादा गोदीमा बस्छ लु। यसलाई पनि
अटो आउनु पर्यो कि अटो अटो। ए ए
यस यस उताबाट चाहिँ
हेलो गाइज, खै भनेको? हेलो गाइज
भन, हेलो गाइज भन, हेलो गाइज।
अटो फर्काउँछ, फर्काउँदैन रहेछ।
हेलो गाइज, हेलो, म पनि यता छु। हेलो गाइज।
उठ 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 उठ, आयो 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 आयो।
राउ दिदीसँग बस लु।
अटो खाली भयो भने घुमाउनु हुन्छ, आएकै छैन खाली अटो।
20 20 लिन्छ, 40 रुपियाँ लिन्छ।
मेरो लिँदैन।
अटो घुमाउनेको 40 20 रुपियाँ लिन्छ अझै। ए रोक्नु रोक्नु रोक्नु, ए रोक्नु रोक्नु न भैया,
किन
रोक्नु न नि अब भैया रोक्नु रोक्नु, हामीले लिफ्ट दिनु। रोक्नु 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 न भैया, रोक्नु ए भैया रोक्नु रोक्नु भैया रोक्नु न, लिफ्ट दिनु, रोक्नु न रोक्नु न भन न।
कता हिँड्नु भएको? कता हिँड्नु भएको? भिडियो बनाएको नि, आफ्नै युट्युब च्यानल खोले।
तैँले कसको अहिले भिडियो बनायो? मेरो?
मम्मीको। उता हुनुहुन्छ।
घाममा बस्यो
घुम्न जानको लागि।
दादा उता छायामा बसौँ, हेर्नु घाम भयो, हेर्नु हेर्नु।
तिमीहरू त छायामा त बसेछ नि, म चाहिँ बसेँ छाया।
आयो। ए लोक लिप्दिनु भयो।
Auto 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 auto, मामी अटो आयो।
आन्टीले भन्नु न, रोकाउनु न।
नमस्ते नमस्कार साथीहरू, आज चाहिँ मेरो छोराले भिडियो स्टार्ट गरिसकेछ होइन। म चाहिँ अब यहाँ आइसकेको छु होइन। आज बुद्ध जयन्ती पनि हो। बुद्ध जयन्तीको अवसर पारेर आज पूर्णिमा साथसाथै बुद्ध जयन्ती होइन। हामी चाहिँ गुम्बा हेर्न पनि जाने भनेर आएको थियौँ। अनि म चाहिँ अलिकति कपडा सिक्छु पनि सिलाउँछु पनि भनेर आएको थिएँ। अनि अहिले चाहिँ म यहीँ बसिरहेको छु। हाम्रो यो सिकाउने ठाउँ चाहिँ अफ रहेछ। फोन गरेको आउँदैछु रे, आउँदै आउँदै हुनुहुन्छ रे। अनि साथीहरू हामी चाहिँ आमा छोरा यता बसेको छ। मेरो छोरा चाहिँ यहाँ यसो टक्क लाएर हिरो बनेर आएको छ गुम्बा घुम्न जानको लागि। अनि आज सबै बन्द छ क्या, पसलहरू सबै बन्द छ। आज बुद्ध जयन्ती, सबैजना गुम्बामा जानुभएको छ होइन। यता पसलेहरू, यता मासु काट्नेहरू सबै के सबै। अहिले त्यहाँ गुम्बामा म पनि अहिले गएर तपाईँहरूलाई गुम्बाको दृश्य देखाउने नै छु होइन। म पनि गएको छैन, फर्स्ट टाइम साथीहरू यहाँ आएको कति वर्ष भयो म आएको, यहाँ म आएको भनेको 14 वर्ष भइसक्यो है। तर 14 वर्षमा म एकचोटि पनि गएको छैन गुम्बा। अनि म पनि घुम जान्छु, फर्स्ट टाइम जान्छु र छोराहरूलाई पनि देखाउँछु भन्ने सोचले साथीहरू आएको थिएँ। मेरो काले छोरा पनि यता हिरो भएर बसेको छ।
त्योभन्दा नभए यो भनिदिनु पर्ने थियो,
के भनिदिनु पर्दैन थियो
बिर्स्यो। आज हामीहरू आएको थियौँ, बन्द रहेछ दिदी, हामीहरू पनि अब आउँछौँ त्यतैतिर। अब हामीहरू आज आउन मिल्दैन भनेको आज त आने हुन्थ्यो, भोलि पनि आउँदैन भने हुन्थ्यो, पर्सि पनि आउँदैन भने हुन्थ्यो।
है? कति बाटो छ, पैसा आफ्नो खन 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 तिरेर यहाँ सिक्नु परेको छ। पैसा त्यतिकै आउँदैन साथीहरू, भोलि पर्सि निकोर्सि त त्यसै बन्द भइहाल्छ। त्यही भएर आज चाहिँ सिक्नु पऱ्यो भन्ने सोचले आएका थियौँ होइन। 3 दिन त त्यसै एब्सेन्ट भइहाल्छु म, पैसा चाहिँ त्यत्तिकै गएको छ साथीहरू, फोकटिया पैसा तिरे जस्तो भएको छ है। अस्ति भने 10 दिन बिदा भयो, 10 दिन एब्सेन्ट भएको छु म, 13 दिन, आधा दिन त आधा महिना त त्यत्तिकै गयो मेरो। हिँड नि, हिँड हिँड नि, हिँड।
हामीहरू चाहिँ
यिनीहरू हिँडे साथीहरू। अब चाहिँ हामी गुम्बातर्फ हिँडेको। मेरो छोटा डनले सर्ट पनि निकाल्यो अनि हिँड्यो। अब
कहाँ सुन्ने छ र?
ओ नाची गरेको छ नि, हो त्यतै जाने हो क्या हामी नाची गरेकोतिर। अनि सर्ट चाहिँ यहाँ मैले बोकेको छु त्यसको छोटा डनको। अनि अब लुगा सिलाउने ठाउँमा पनि त्यो हाम्रो के भन्छ टिचर, मेरो टिचर लुगा सिलाउने ट्रेनर, सिकाउने ट्रेनर आउनु भएको रहेछ। उहाँ पनि गुम्बातिरै जानुभएको रहेछ, त्यही भएर आज पनि बन्द रहेछ साथीहरू। त्यही भएर हिँडेँ म पनि उतै
क्लास पनि बन्द रहेछ। क्लास भन्नु न, फोटो खिच्न।
गुम्बातर्फ हेर्नलाई साथीहरू हिँडेँ। आज फर्स्ट टाइम यहाँ म बिहे भएर आएको 14 वर्ष भयो। 14 वर्ष म एकचोटि पनि गएको छैन साथीहरू। आज चाहिँ छोराछोरीसँगै छोराछोरी लिएर जाने अवसर पाएँ होइन, आफ्नो छोराहरू लिएर। आहै मेरो छोरा चाहिँ नाच्दै हिँड्न थाल्यो साथीहरू, गुम्बाको आवाज म्युजिकले होइन। म चाहिँ यो ठाउँमा आएकै रहेनछु क्या साथीहरू, यतै बसे पनि घर यतै भए पनि यता यता चाहिँ आएकै रहेनछु क्या। यस्तो यस्तो राम्रो पहाडिया बस्तीहरू, के भन्छ नेपाली पहाडीहरू बस्ने, पहाडी भन्नाले कस्तो हो क्या, मधेसीहरू नभएको क्या, पहाडियाहरू बस्ती पनि रहेछ यतातिर त होइन। मजाले हाम्रो उता त मधेसी मधेसी बस्ती छ नि त, अनि म त यता आएकै पो रहेनछु। रमाइलो रहेछ यता चाहिँ होइन, कस्तो राम्रो फुलै फुल छ त्यो घरमा। अझै कति टाइम पो लाग्ने हो। मेरो छोरा नाच्दै हिँडिरहेछ उहाँ।
आइसक्यो के अरे गीत अब अलिक ठुलो हुँदै गएको छ।
नाच्दै नाच्दै हिँड्नेछ उहाँ गीत सुनेर, गुम्बामा बजेको गीत होला सुनेर नाच्दै नाच्दै हिँडिरह।
यो मन्दिर हो, गुम्बा।
मन्दिर होइन, त्यो माताको मन्दिर हो। मन्दिर त मन्दिर हो, के भन्छ नि, धमिनीले बनाएको मन्दिर हो क्या। फुक्ने मान्छेहरूले बनाएको, झारफुक गर्ने मान्छेले बनाएको मन्दिर हो क्या त्यो।
हामी नै
झारफुक गर्ने मान्छेले धमिनीको मन्दिर।
यता जानु।
त्यो अगाडिको मन्दिर यो।
सायद के अरे के भन्छ नि उयो, कति राम्रो राम्रो फुल रहेछ है यो केरापाते फुल। आहा, यो घरमा फुलहरू हेर्न कति मजाले राखेको, दामी पारेर राखेको छ। के भन्छ नि, के अरे जाँड रक्सी, ए चुरोट बिडी जाँड रक्सी चाहिँ हो क्या अरे। रक्सी जसले धेरै खान्छ नि त्यसलाई छुटाउने ठाउँ रे क्या। हाम्रो उता उता चाहिँ प्रचार भएर चाहिँ यता चाहिँ छ कि छैन कोनि थाहा छैन, तर यही हो रे क्या। यही ठाउँमा यो मन्दिर, यो मन्दिरवाला माताले फुकेर झारफुक गरेर औषधि दिएर अनि रक्सी खान छुटाउँछ अरे साथीहरू भन्ने हाम्रो उता छ। उता हाम्रो बर्दिवासतिर हल्ला चलेको छ त्यसको। कुन माताको घर हो भने यहाँ देखाइदिन्छु साथीहरू। यो घर हो, त्यो घर बन्दैछ, यो घर हो माताको होइन। अनि योहरू चाहिँ यो छुट्टै माता हो, फेरि अर्को पनि छ माता, कता हो त्यहाँ माथि हो क्यारे, माथि हो क्यारे अर्को माता चाहिँ, अर्को पनि छ। अब हुनु चाहिँ यो दुइटामा कुन माताले फुकेर छुटाउने हो त्यो चाहिँ थाहा छैन। जाँड रक्सी होइन, जाँड रक्सीको लत पनि छुटाउँछ अरे फुकेर दबाई दिएर, कुन माताले हो त्यो थाहा छैन। जाँड रक्सी चाहिँ छुट्छ छुट्दैन थाहा छैन। मन्त्र फुकेको भरमा घर चाहिँ बिल्डिङका बिल्डिङ ठडिने रहेछ साथीहरू। यो चाहिँ यहाँ छ अर्को माताको घर, मन्दिरै बनाएको छ क्या फुक्ने ओर्ने। यिनीहरू जेठानी देउरानी हुन् रे होइन, माता चढेको रे क्या। अब यहाँ पनि छ क्या, मन्दिरै बनाएको छ अनि पुरा घरै भएको छ।
यो के हो? यो के हो?
अहिले त यता पसल पनि भएछ।
भन्नु त, यो के हो? यो के हो? यो
जेसिबी यो घर हो क्या, पसलै भएछ अब त।
जेसीबीको टायर उखालेछ त। जेसीबीको टायर उखालेछ त।
जेठानी देउरानीको घर हो अरे क्या साथीहरू होइन। अब माता बनेर अनेक चिज चाहिँ ठिक होला कि नहोला, बिल्डिङ घर चाहिँ दामी दामी ठडिने रहेछ है, पक्की घर। म पनि नआएको होइन, मेरो बच्चाहरू बिसन्चो भएर धेरैचोटि आएको हो त्यो माताकोमा, तर ठिक चाहिँ भएन। मलाई हस्पिटलै नलगेसम्म ठिक भएन, मलाई चाहिँ विश्वास लागेन साथीहरू। अब चाहिँ गुम्बा आइपुग्यो आइपुग्यो जस्तो फिल हुन थाल्यो। सबैकोमा उयो यस्तो लगाएर छ, तर सबै तामाङहरूको घर होला। यस्तो यस्तो लगाएको छ, के भन्छ यसलाई, ध्वजा खै के भन्छ, तर यो लगाएको छ क्या। यस्तो घर भएपछि चाहिँ तामाङहरूकै घर होइन, बुद्ध धर्मावलम्बीहरूको घर भन्ने बुझिन्छ। कति रमाइलो रहेछ साथीहरू, कति रमाइलो रहेछ यतातिरको बस्ती है। कति रमाइलो, कति राम्रो राम्रो घरहरू रहेछ यताको बस्तीहरू पनि त्यस्तै रमाइलो होइन। यस्तो त्यहाँ पुरा झन्डा झिलिमिली झिलिमिली पारेको छ। झन्डा भन्दैन के भन्छ, ध्वजा भन्छ, खै खै I don't know के भन्छ साथीहरू, के भन्छ के भन्छ कमेन्ट गर्नु होला, के भन्छ त्यसलाई कमेन्ट गर्नु होला साथीहरू। यस्तो यस्तोलाई झन्डा आयौँ। ओहो फाइनली साथीहरू हामी चाहिँ गुम्बामा आइपुग्यौँ। I think यतै होला गुम्बा, ए यहीँ रहेछ, यस्तो रहेछ। फाइनली साथीहरू हामी चाहिँ गुम्बामा आइपुग्यौँ होइन। अब आवाजले गर्दाखेरि चाहिँ ऊ होला, कपिराइट पर्ला, त्यही भएर गुम्बामा चाहिँ।
गुम्बा नजिक आइपुग्दा त साथीहरू के अरे म्युजिक बजेर कपिराइट पर्ला भन्ने उसले म चाहिँ भोइस रेकर्ड गर्न थालेँ साथीहरू। म चाहिँ यो गुम्बा नजिकै आइपुगिसकेको छु। यहाँ चाहिँ आएपछि बाबु क्यामेरा समाउने रे क्या, अनि अगाडि नहेरी हिँड्ने। अनि मेरो छोरा चाहिँ हिँड्दा हिँड्दा थाकेछ, अनि टुक्रुक्क बसी बसी अनि नाच्छ क्या बिचरा, नाच्छ पनि घरिघरि टुक्रुक्क बसी बसी नाच्छ। भाइ चाहिँलाई उठाउँदैछ दाइ चाहिँ, दाइ चाहिँलाई चाहिँ त्यो केटाहरूले जिस्कायो अरे। अनि मैले भने चिनेको छ र भनेको छैन चिनेको भन्छ क्या। अनि हामी चाहिँ अब टक्क गुम्बाको मुनि प्राङ्गणमा आइपुग्यौँ साथीहरू होइन। अनि हो यहाँ त खानाको व्यवस्था पनि रहेछ, लस्सी सस्सी दिएर होइन जाने बित्तिकै आउनुहोस् बस्नुहोस् भनेर स्वागत चाहिँ एकदम दामी गर्दो भव्य हुँदो रहेछ है साथीहरू। अनि खोइ अब के हो यो, सायद पैसा उठाएर गर्छ अरे भन्ने सुनेको थिएँ। उहाँ दिदीले चाहिँ प्रसादी लिएर आउनुभयो होइन। प्रसादीमा पनि रहेछ चिसो के अरे फ्रुटी रहेछ, अनि केराहरू स्याउहरू रहेछ होइन। मैले चाहिँ म्युजिक बजेको कारणले गर्दाखेरि म आफूले बोलेको चाहिँ मैले म्युट गरेर मैले अहिले यहाँ गर्दैछु। लस्सी खाँदैछु है साथीहरू म चाहिँ। मिठो छ तर दामी छ लस्सी चाहिँ। लस्सी भन्नाले दहीमा चिनी हालेको होला सायद, त्यस्तै थियो होइन, मिठो थियो। अनि हेर्न सक्नुहुन्छ मेरो छोरा चाहिँ आउने बित्तिकै पोका खोल्न थालेछ क्या। पोका खोलेर ऊ अर्कोले पनि उहाँ पोका समातेर बसेको छ। अनि गिलास लिएर मलाई देखाइदिनु थालेछ मोबाइलमा।
आयो। देखाउ सानो बिहान।
बिस्कुट पनि रहेछ, एउटाले चाहिँ हतार हतार केरा हो यो मेरो बनाना लभर हो मेरो सानो बनाना भयो। रोज पनि दिन थालेछ क्या बनाना खाँदै। यस्तो छ साथीहरू, म चाहिँ टक्क आएर अब मिलेर बस्नु पऱ्यो। अनि त्यो पोका पाकी पहिला तिनीहरूलाई खानाको लागि गर्नु पऱ्यो। हेर्नु नि यही रहेछ क्या एउटा त म्युजिक बजाएर ल्याइ हिँडेको बाटोमा दिदीहरू हेर्नु कति दामी गरिरहेको छ है। चाहिँ एकदम हेर्नु है होइन। अनि बुद्धको मूर्ति चाहिँ त्यहाँ मुनि थियो है, त्यहाँ चाहिँ फोटो मात्र खिचेँ, त्यहाँ भिडियो नै गर्ने साथीहरू। अनि यहाँ चाहिँ गेम खेल्न लाग्यो हो क्यारे है, गेम खेल्न लाग्यो हो क्यारे, के गेम खेल्न आँटेछ, म्युजिकल चेयर जस्तो छ छन चाहिँ होइन। अनि के गेम खेल्न लागिरहेको रहेछ क्या। अनि सबैजना मान्छे खोजिरहेको छ। फेरि मैले नचिनेको सबै कोही चिनेको छैन क्या, मैले चिने भए पनि त यसो मान्छे गर्नुहुन्थ्यो नि।
ल यहाँ चाहिँ के गेम खेल्न आँटे जस्तो लाग्यो, के नियम के खेल्न लाग्यो जस्तो लाग्यो,
चिनेको देखे जस्तो लाग्छ सबैलाई, चिनेको चाहिँ कोही छैन क्या।
के गेम खेल्न लाग्यो जस्तो साथीहरू।
म त एक्लै परेँ क्या, दिदीहरूलाई आउनु भनेको दिदीहरू आउनु भएन।
हामी चाहिँ बसेर
अनि म एक्लै बच्चाहरूलाई पनि घुमाउँछु, म पनि यो गेम कस्तो रहेछ भनेर, ए गेम रे गुम्बा कस्तो रहेछ भनेर हेर्न हिँडेको साथीहरू।
खाजाको पनि व्यवस्था रहेछ, हामी चाहिँ खाँदै हेर्ने। फर्स्ट टाइम
बच्चाहरूलाई डोराउँदै डोराउँदै आएर बसेको, सबै मान्छेहरू चिने चिने जस्तो चाहिँ लाग्ने है, तर चिनेको कोही छैन क्या।
के गेम हुन्छ जस्तो छ साथीहरू? साथीहरू कुर्सी घुम्नेमा गेम खेले, चेयर के म्युजिक चेयर खेल्दैछौँ हामी।
म्युजिकल चेयर चाहिँ स्टार्ट भयो साथीहरू, गीत बज्दैछ होइन। म चाहिँ उहाँ पर देखिहाल्नु भयो, म पनि घुम्दैछु, नाच्दै नाच्दै स्टार्ट भयो दिदीहरू चाहिँ होइन। गीत बजिरहेको छ क्या यहाँ चाहिँ पुरा।
मैले चाहिँ जितेन साथीहरू, म चाहिँ आउट भइहालेँ। म चाहिँ अनि आएर बसेर टक्क लाएर म आफैले भिडियो गर्न थालेँ। अब यहाँ दिदीहरू तिनवटा दिदीहरूको भइरहेको छ होइन।
मैले चाहिँ जित्नै सकिनँ, म आउट भइहालेँ। मलाई ऊ त्यो सेतो कुर्ता लाउने दिदीले आउट गराउनु भयो होइन। अनि टक्क लाएर इन्जोय भइरहेको छ होइन। मेरो छोराहरू पनि मजाले बसेर हेरिरहेको हो क्या। म त हारेँ साथीहरू, उसले पनि खान थाले। उहाँले त जित्नुभयो।
आज घर भिज्दै भिज्दै जाने भयो।
म्युजिक चेयर कार्यक्रममा सहभागी भई विजयी हुनुभएका हाम्रा गाउँकै छोरी चेली बुहारी आशा लामाले 1500 नगद पुरस्कार जितेको छ। धेरै धेरै धन्यवाद। ताली बजाएर स्वागत गरिदिनु।
के गर्नु, आफूले त हारेको साथीहरू, 1500 गयो। पार्टी गर्नु भनेको होइन, हामीले हारे साथीहरू। ल पानी परेर आजको बुद्ध जयन्ती हामी चाहिँ गुम्बामै अडेस लाउँदै बित्यो साथीहरू। एकछिन चेयर गेम खेल्यौँ, अनि त्यसपछि बुद्ध जयन्ती अब यतिकै प्रसादी सर्सादी लियौँ। अब लाग्दिने घरतिर साथीहरू, रमाइलो भयो एकछिन भने पनि। विनर दिदी। साथीहरू हामी चाहिँ अब एक्जिट हुँदैछौँ, आयौँ होइन, हेऱ्यौँ एकछिन चेयर के हो म्युजिक चेयर गेम खेल्यौँ होइन। त्यसपछि चेयर गेममा हारिहाल्यो होइन, अरूले नै जित्नुभयो 1500 रुपियाँ होइन। हजुर हजुर आउन देऊ।
आइसक्यो त।
यस्तै हो गेममा हार जित त हुन्छ नि होइन। कस्तो राम्रो गरी सजाएको रहेछ क्या यहाँ, तर यसरी हाँसो फ्याफुल्ला लेखा रहेछ गेटमा होइन। हामी चाहिँ उता उता गाउँ गाउँ भित्रभित्रबाट आएको थियौँ अघि, अहिले चाहिँ हामी यताबाट निस्किँदैछौँ है।
कस्तो राम्रो राम्रो घरहरू छन्।
कति राम्रो राम्रो घरहरू बनाएको रहेछ क्या यतातिर है। पहाडिया बस्ती यस्तै हुन्छ क्या हाम्रो उता जस्तो मधेसी बस्ती भनेर भन्नु हुँदैन साथीहरू। उताबाट निस्केको साथीहरू हामी चाहिँ अब हामी जानुपर्ने मार्ग हो यता होइन।
मम्मी, यतातिर नि रोड बनाउँछ होला।
मेरो छोराहरू यता हिँड्दैछ, अर्कोले चाहिँ यो पोका बोकेर हिँड्दैछ प्रसादी होइन। अनि कहाँ रहेछ बुद्ध के अरे भन्छ गुम्बा भनेको त यहाँनिर रहेछ क्या। यो क्रिएटिभ स्कुलको विमान चोक आउनुभन्दा अगाडि यतापट्टि रहेछ। अनि रमाइलो रहेछ, रमाइलो भयो साथीहरू, एकछिन भने पनि रमाइलो गऱ्यौँ, प्रसाद पनि खान पाइयो।
क्रिएटिभ स्कुलको बसहरू।
केटाहरू भोकाए रे साथीहरू, मोमो खाने रे, अनि मोमो चाहिँ खुवाइदिनु पर्यो भन्ने लागिरहेको छ साथीहरू।
मलाई चाहियो कोको कोला पेप्सी, पेप्सी मलाई चाहियो कोको कोला।
त्यही भएर कसै बुढा नरिसाउनु है, हामीले आज मोमो खाइदिउँ, 2 प्लेट मोमो उडाइदिउँ बुढो तपाईँको पैसाले। ल कमाएको कसको लागि, छोरा छोरा बुढीको लागि त होला नि होइन।
बाबाले फेरि
छुकछुके उता उता भोक लागेर उहाँदेखि हिँडाएर लिएर आएको साथीहरू, उहाँ गुम्बादेखि हिँडाएर लिएर आएको, भोक लागेर खाएको खाएकै गर्दैन।
हे वा किन भने यही जुम्बा भन्नु न, यही त छ त। अहिले पनि गएर आइदिन्छु लु, यही त छ, अहिले पनि गएर आइदिन्छु लु।
कहाँ छ अरे? तर त्यहीँबाट आउँदा पनि तिमीहरूलाई भोक लाग्यो भन्छ त अनि।
अनि त्यहाँदेखि त्यहाँ फेरि त्यहाँ 2 घन्टा बसेर यहाँ, अनि भोक लाग्दैन?
ल साथीहरू, हामी चाहिँ मोमो खान बस्यौँ।
हेर्नु हामीहरूको 2 प्लेट मोमो आइसकेको छ, साथमा कोक पनि आइसकेको छ, हिरोले पनि ल्याएको छ। अनि मम्मी चाहिँ आज क्यामराम्यान।
हजुर।
एन्ड्रीले सायद टट टट गरेको।
फर्स्टबाट तातो छ है छोरा, राम्ररी अलिकति म चाहिँ नजिकै राखेर खाइदिउँ है त। यसरी क्या, यसरी
ले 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 झर्ने बेला भइसक्यो। मिठो छ गाइस यहाँको मोमो।
सब चोपेर तातो लाग्यो लास्ट चाहिँ।
मिठो भन्नु न,
तपाईँ पनि यतातिर मोमो खानु आउनु होला, धेरै नै मिठो छ।
भन्नु न, भन्नु न,
ठ्याक्कै सरकारी स्कुलको गेटको ठ्याक्कै अगाडि छ त्यो बस, खै कुन के जाने त्यो गेट हो, ठ्याक्कै अगाडि छ।
भन्नु न छिटो,
दामी हो मोमो चाहिँ।
भन्नु न छिटो, खोलिनु छिटो। ओ चुहिसक्यो अचारहरू, चुहिसक्यो अचारहरू, चुहिसक्यो अचार।
5 बजे नै घर पुगिसकेका थियौँ। कपडा सपडा फेरेर एकछिन त्यतिकै खेलेर बसेर अब राति परिसक्यो, हामीहरूले भात खाइसक्यौँ। मम्मी र बुवा भात खाँदै हुनुहुन्छ। भाइ मेरो खाटमा सुतिरहेछ, म नि अब सुत्न जान्छु। त्यसैकै साथमा म अलबिदा गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, पुरानो हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब सबै गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो कि लागेन? आज चाहिँ मैले स्टार्ट गरेको छु, मलाई लागिरहेको छैन मैले राम्रो बनाएँ हो कि बनाएन। त्यसै साथमा म अलबिदा गर्न चाहन्छु।